So hey everyone, welcome back to my YouTube channel. So guys, visa नआउन्जेल होइन मसँग कस्तो कस्तो कन्डिसन आयो, के के मैले गरेँ, कस्तो कस्तो मैले फेस गरेँ, स्टेप बाई स्टेप होइन तपाईँले मैले यो भिडियोमा होइन भन्नेछु है। सो तपाईँ स्किप नगरिकन मजाले वाच गरिदिनु यो भिडियो। कस्तो कस्तो के के चाहिँ कन्डिसनमा के गर्नुपर्छ भनेर म तपाईँलाई भन्नेछु है। सो अब कन्सल्टेन्सीले तपाईँलाई गाइड त गर्ने नै हो, तर यो भिडियो मात्रै होइन, सेम टु सेम जे जे हुनेछ त्योहरू मैले भन्छु, त्यो चाहिँ तपाईँ बुझिराख्नुपर्छ। र यो चाहिँ भिडियो हेर्दै तपाईँले के गर्नु पर्दैन, जे जे हुन्छ मसँग होइन भएको रहेछ त्यही त्यही तपाईँसँग नै हुनेछ। सो चाहिँ यो भिडियो चाहिँ होइन फुल भिडियो चाहिँ होइन हेरिदिनुहोस्। सुरुमा चाहिँ होइन के अरे कलेजबाट मेरो चाहिँ एनओसी आयो होइन, सरी सुरुमा चाहिँ होइन मेरो कलेजबाट सिओए आयो होइन। सिओए आएपछि होइन एनओसीको लागि होइन त्यो भेरिफाई गरेँ होइन, त्यो एनओसीको फर्म भरेँ होइन। एनओसी पाएपछि होइन अब तपाईँ कसै कसैको एनओसी होइन के अरे कन्सल्टेन्सीबाट नै हुन्छ होइन, अनि कसै कसैलाई के अरे उता नै जानुपर्छ, के अरे सानोटीमा नै जानुपर्छ। सर्भर डाउन भएर, सर्भर डाउन चाहिँ भयो भने अब उतै जानु पऱ्यो, अब भएन भने यतै हुन्छ। र प्रायः जसो होइन अब भनौँ न जानै पर्छ होइन, कसै कसैको मात्रै होइन कन्सल्टेन्सीबाट चाहिँ हुँदो रहेछ है। सो मेरो पनि सेम सिचुएसन भयो, मेरो साथीको चाहिँ यहीँबाट भएर छ, मेरो चाहिँ भएन, मलाई जानु परेछ है। अनि त्यहाँबाट एनओसी पाएपछि होइन त्यसपछि फेरि डकुमेन्टहरू यता रेडी पारेँ होइन। त्यसपछि कलेज फी चाहिँ पठाउनु पऱ्यो मलाई होइन। कलेज फीमा होइन तपाईँलाई कन्सल्टेन्सीले जति डकुमेन्ट चाहियो त्यो सबै डकुमेन्टहरू कलेज के अरे कन्सल्टेन्सीले दिने हो होइन। अनि के अरे कलेज फीमा चाहिँ कति पैसा लाग्छ भन्दाखेरि तपाईँ 3% होइन, तपाईँ ट्याक्स नै काट्ने हो। 3% भन्दाखेरि कति 19,000 20,000 जति हुन्छ होइन जोडेर, अहिले मैले ठ्याक्कै जोडेर होइन। सो त्यहाँ गएपछि 3% सबैको लिन्छ कि कलेजको ट्याक्स पैसाको। फेरि त्यो के अरे अरू के के केमा काट्छन् त्यसको फेरि काट्दैन, कलेज फीको मात्रै काट्छ कि। अरू चाहिँ जति जस्तै कि सबै टोटली होल जोडेर हुन्छ नि 11 लाख 12 लाख पुग्यो हुन्छ नि, त्यसरी सबैको टोटली चाहिँ जोड्दैन, मात्र ओन्ली कलेजको र के अरे होस्टेल फीको छ नि त्यसको मात्रै 3% जोडेर ट्याक्स लिने हो। र अर्को चाहिँ तपाईँलाई के अरे कमिसन पनि लिने हो। त्यसपछि कतिवटा ब्याङ्क थ्रु जान्छ होइन, अनि त्यो अनुसार तिम्रो पैसा चाहिँ काट्छ है। अनि अलमोस्ट चाहिँ धेरै होइन, अब कति भन्दाखेरि 20देखि 35,000को बिचमा होइन पैसा चाहिँ यो टोटली चाहिँ काट्ने हो। अनि यो भएपछि होइन कलेज फी, अब कलेज फी होइन के अरे दिएपछि होइन तपाईँको एउटा लेटर त्यहाँ एउटा रिसिप्ट आउँछ होइन, त्यो रिसिप्ट लिएर होइन भिएफएक्सको लागि डेट लिन जाने हो होइन। अनि डेट लिने बेलामा चाहिँ दुई खालको डेट हुन्छ फेरि है, 2000 त त्यहाँ भर्ने बेलामा पनि लान्छ होइन। अब त्यहाँ भरेपछि होइन डेट पाएपछि होइन त्यहाँ जाने, त्यो दुई खालको हुन्छ, एउटा प्रिमियमवाला एउटा नर्मलवाला होइन। नर्मलवालामा तपाईँको 3100 लिने रहेछ, प्रिमियमवालामा होइन 7000 तपाईँको लिन्छ है। सो प्रिमियमवालामा तपाईँले के अरे उता जानु पर्दैन, भिएफएक्सको सेन्टरमा जानु पर्दैन होइन। अनि नर्मलवालामा चाहिँ जानुपर्ने रहेछ। अनि अर्को भिएफएक्समा तपाईँको यहीँ आउँछ, फेरि कन्सल्टेन्सीमै पठाइदिनुहुन्छ होइन उहाँ चाहिँ, त्यतिको रहेछ नर्मल र भिएफएक्स योवालामा होइन, अरू चाहिँ केही फरक छैन। सो मैले त्यो गरेँ, मैले चाहिँ नर्मलवाला गरेँ। नर्मलवालामा केही त्यहाँ पनि उसले मलाई भन्नुहुन्थ्यो उताको सरले कि 2 घन्टा 3 घन्टा बस्नुपर्छ अरे, तर त्यस्तो केही छैन। त्यहाँ लगभग अलमोस्ट कति हो 20-25 मिनट जति मैले त्यहाँ उभिएँ होइन, मान्छेहरू हुन्छ नि त, 20-25 मिनट उभिएपछि मेरो पनि पासपोर्ट दिएर रहेछ, भिजा होइन। सो तपाईँको पनि सेमै हुने हो, तर उहाँहरूले नै पैसा खानको लागि मात्रै भन्छ अरे 2 घन्टा 2.5 घन्टा बस्नुपर्छ, तर त्यस्तो केही छैन। तपाईँहरू पनि होइन नर्मलवाला नै गर्दा राम्रो, प्रिमियमवाला चाहिँ नगर्नुहोस्। अब जसको पैसा धेरै हुन्छ होइन, अब गर्दा नै हुन्छ, तपाईँहरू गर्दा नै हुन्छ, तपाईँको इच्छा हो त्यो। सो मैले चाहिँ नर्मलवाला नै गरेँ र त्यसपछि त्यो गरेपछि होइन भिएफएक्स डेट पाएपछि मैले गएँ, मेरो नम्बर पायो, मैले डेट लिएपछि मैले डकुमेन्टहरू बुझाएँ होइन। अनि ठ्याक्कै त्यो दिनदेखि 3 दिनसम्म त्यसको बिचमा होइन एम्बेसीबाट के चाहिँ कल आएन भने, डाउट लागेन भने कल चाहिँ आउँदैन। अनि त्यो चाहिँ कल आएन भने त्यो ठ्याक्कै जुन दिन तपाईँ भिएफएक्स गर्नुहुन्छ नि त्यही दिनदेखि होइन अलमोस्ट एक हप्तासम्मको के अरे एक हप्तासम्म, एक हप्तादेखि 10 दिनसम्मको टाइम हुन्छ, त्यसको बिचमा तपाईँको भिजा आउने रहेछ, म्यासेज आउँछ तपाईँ आफ्नो एप्लिकेसन लिन आउनुहोस् भनेर होइन। त मेरो चाहिँ ठ्याक्कै एक हप्तामै आउँदो रहेछ, मेरो साथीको पनि सेम एक हप्तामै आएको रहेछ होइन। अब अलमोस्ट सबैको त्यही हो कि एक हप्तामै आउँछ होइन, भन्ने हुन्छ उहाँहरूले, भन्ने हुन्छ लगभग 2 हप्तादेखि 1 महिनाको भित्र आउँछ, तर अलमोस्ट सबैको त्यही बिचमा एक हप्तामै आउँछ है। सो यस्तो यस्तो कन्डिसन भएर रहेछ मसँग होइन, अरू त्यस्तो केही छैन। सो होइन गाइज, मेरो भिडियो मन पऱ्यो भने होइन तपाईँ चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु र कमेन्ट पनि अब के कस्तो छ होइन तपाईँले अब आफ्नो इच्छा के अरू चाहिँ जान्नु चाहनुहुन्छ भन्दाखेरि होइन कमेन्ट चाहिँ गर्दा हुन्छ। सो अहिलेको लागि गाइज, र हामी नेक्स्ट एपिसोडमा फेरि भेटौँला। So bye.